मजदुरी गरेर 5 जनाको परिवार धानिरहेका मकवानपुर कैलाशनगर 7 डोक्टारका कल बहादुर चेपाङले सोचेका थिएनन् कुनै दिन यसरी दुवै हात गुमाएर बस्नु पर्ला भनेर। मन थामेर सुन्नुहोस्, कलबहादुरको जीवनमा कसरी भयो यति ठूलो वज्रपात। आजभन्दा करिब 3 महिना अगाडि श्रीमती सम्झना परिवारको छाक टार्नको लागि माइतीमा मकै लिन गएकी थिइन्। बलबहादुर मनरी बजारसम्म जानको लागि घरबाट निस्किए। अलिकति ढिला भएकाले बस छुटिसकेको रहेछ। एकैछिन चौतारीमा अर्को बस कुरे। बस त आयो, तर बस बिग्रिएकाले उनी बजार जान पाएनन्। एक्लै हिँडेर जाने मन भएन र उनी घरतिर फर्किए। फर्कँदै गर्दा बाटोमा एउटा सानो चिज देखे। के चिज रहेछ भनेर त्यो चिजलाई हातले छुन खोजे। जब हातमा लिएका थिए एकैछिनमा त्यो विस्फोटन भयो।
मैले बाटोमा यत्रो के डल्लो जत्रो भेटेको थिएँ, अनि त्यही डल्लो मैले अनि त समाटेर हेर्दाखेरि त्यहाँ त यो के हो भनेर बल जस्तो थियो। अनि बल जस्तो भएको कारणले यो के कस्तो कस्तो खालको बल रहेछ भनेर मैले समाट्दाखेरि त्यहाँ त यस्तै त्यो ब्लास्ट बम रहेछ भन्ने मलाई थाहा भएन। अनि त त्यो पड्केर मेरो यस्तो हातै उडाइदियो। अनि अब गरेर खाने हात पनि छैन।
हो, त्यो चिज बम रहेछ। उनी बेवस अवस्थामा पुगे। बमको आवाज ठूलो भएकाले वरपरका सबै आए, केही उनका साथीभाइहरू पनि आए। त्यसपछि सबैको सहयोगमा उनलाई उपचारको लागि गम्भीर अवस्थामा पुरानो मेडिकल कलेज भरतपुरसम्म ल्याइयो। करिब 70 दिनसम्म पुरानो मेडिकल कलेजका डाक्टरहरूको अथक प्रयासपछि उनी बोल्न सक्ने भएका छन्।
त्यहाँ आउँदाखेरि उसको दुईटै हात यहाँदेखि मुनि पुरै क्षतविक्षत थियो। त्यहाँ धेरै रगत गइसकेको थियो। बिरामी आउँदा अचेत अवस्थामा थियो र ब्लड प्रेसर उसको एकदम कम थियो। उहाँ आउनुभयो, करिब 2 घन्टा पचासले उहाँको प्रेसर आयो। धेरै रगत दिनु पऱ्यो, एन्टिबायोटिक दिनु पऱ्यो, तर हात एकदमै ड्यामेज भएको हुनाले हात चाहिँ बचाउन सकिएन। त्यही भएर हामी बिरामी ठिक हुने बित्तिकै इमर्जेन्सी अपरेसन गऱ्यौँ। घाउ त अहिले ठिक छ, बिरामी पनि ठिक छन्, तर त्यही दुईवटा हात छैन अहिले चाहिँ।
घरिघरि उनी साथीहरूसँग भन्छन्, मलाई बचाइदिनु भयो, तर अब म कसरी बाँचु, मेरा गरी खाने दुवै हात गइसकेका छन्।
लाग्छ मनमा अब गरेर खाने अब हात छैन, अब मेरो त्यत्रो परिवार मैले कसरी पालौँ। अनि अब धेरै मलाई धेरै नै चिन्तित, एकदम धेरै दुःख छ। अब कसैले पनि अब गाउँमा अब दिने दिने त गाउँले मागेर पनि दिँदैन। अब ज्याला गरेर खुवाऊँ बाँचौँ भन्दाखेरि हात पनि छैन सर। अब के गर्नु, अब यस्तै भइरहेछ।
दुखीलाई दुखैमाथि दुःख किन दिन्छौ भगवान, बाँचेर पनि हरेक दिन मर्नुभन्दा बरु एकै पटक मरेको भए ढुक्क हुने थियो भनेर भन्दै आएका छन्।
भाइको दुखेसो हेर्दाखेरि त उहाँले मसँग भन्नुहुन्थ्यो, म बेकार बाँचेछु दाइ, यो दुइटै हात नभएर बाँच्नुभन्दा म मरिदिएको भए हुन्थ्यो, मलाई किन तपाईँहरूले यसरी ल्याउनु हो भनेर उहाँले दुखेसो गर्नुभएको छ।
यति बेलासम्म आइपुग्दा पुरानो मेडिकल कलेज र यहाँ सेवारत डाक्टरहरूको टिमले आफ्नो धर्म पूरा गरेका छन्। उपचारमा लागेको लाखौं पैसा निशुल्क गरिदिएर अब उनको धेरै ठूलो चाहना र आशा छैन, मात्र उनीसँग एउटा इच्छा छ, सबैको सहयोगले एउटा हात हाल्ने पैसा जम्मा भए एउटा हात हाल्न पाए हुन्थ्यो भन्ने कुरा।
मलाई चाहिँ सर अनि त्यहाँ त अब गरेर खाने हातै छैन। अनि त्यहाँ त मलाई एउटा कहाँबाट कतैबाट यो नेपालभरिमा हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरूले अलिकता यो हातको लागि हात हाल्नको लागि सहयोग गरिदियो भनेदेखि राम्रो हुन्छ कि भन्ने सोच गरेर विचार गरिरहेको छु।
अब के गर्नु, त्यस्तै हो सर। अब यस्तै दुःख पाइहाल्यो, बुढोको हात ठिक छैन। अब त म आइमे छोरीले अब कहाँ गएर कमाउने र।
हामी आफै एकपटक उनको ठाउँमा बसेर हेरौं। एउटा सानो छाप्रोमा ज्याला मजदुरी गरेर जीवन धानिरहेका कल बहादुर चेपाङले बाँकी जीवन कसरी बिताउलान्? उनको परिवारको अवस्था अब के होला? भगवानको कृपा र पुरानो मेडिकल कलेजको डाक्टरहरूको टिमले उनको जीवन त बचाएका छन्। अब फेरि एकपटक उन र उनको परिवारलाई खानै नपाएर मर्नबाट बचाउनको लागि तपाई हामी सबैले मन खोलेर सहयोग गर्नुपर्ने आवश्यक छ।
यो हस्पिटलबाट जुन एउटा सेवा पाएका छौँ, यस्तो सेवा निरन्तरता होस् पनि भन्न चाहन्छु। र अन्तमा यो भाइको फेरि म दोहोऱ्याउन चाहन्छु, यो जुन उसको दुइटै हात गुमेको छ, को कहाँ दाताहरू हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ जो उसको दुइटै हात छैन, यति दर्दनाक छ। यदि मेरो पनि यो दुईटा हात नभए भए म के हुन्थ्यो होला, प्राणी भएर बाँच्ने स्थिति छैन उहाँको। त्यस कारणले गर्दाखेरि उसले अब दिशा बस्न जाने कसरी जाने होला, उसले खाना कसरी खान्छ होला। त्यस कारण म चाहिँ के भन्छु भने उसको दुईटा हातलाई एउटै मात्र हात पनि नयाँ अहिले प्रविधि आएको छ, त्यो प्रविधिबाट एउटा मात्र भात खाने हात बनाउन सके पनि म विभिन्न चाहिँ जुन दाता मनसाय बोक्ने चाहिँ मेरा नेपाली होस्, विदेशी साथीहरू होस्, विदेशमा बस्ने साथीहरू होस्, उहाँहरूसँग पनि अनुग्रह गर्न चाहन्छु। धेरै सहयोग गर्नुहुन्छ, तर यो चेपाङको निम्ति पनि त्यति सहयोग गरिदिनु भनेर म आग्रह पनि गर्न चाहन्छु।
बाटोमा अज्ञात वस्तु देखिएमा हातले नछुनुहोस्, समयमै नजिकको प्रहरीलाई।